र सुरक्षाकर्मी मित्रहरूमा म नेपाल मजदुर किसान पार्टी जिल्ला समिति दैलेखको तर्फबाट म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी नेपाल मजदुर किसान पार्टीको स्थापना भएको 51 वर्ष पार गर्दै हामी 52 वर्ष पार गर्दै 52 वर्षमा प्रवेश गरेका छौँ। यो 52 वर्षको पारमा लाग्दै गर्दा नेपाल मजदुर किसान पार्टीले स्थापना कालदेखि आफ्नो सिद्धान्त विचारको राजनीतिलाई मा पटक्कै नडगमगाइकन, सिद्धान्त विचारमा पटक्कै नचिप्लिकन अहोरात्र रूपमा निस्वार्थ भावनाले देश र जनताको सेवा गर्दै आइरहेको पार्टी हो। नेपाल मजदुर किसान पार्टी किसान र मजदुर वर्गको पार्टी हो। यो गरिब वर्गको पार्टी हो। नेपाल मजदुर किसान पार्टी देशद्रोहीहरूको, विदेशी दलालहरूको, प्रतिक्रियावादीहरूको र पुँजीपति वर्ग र सामन्त वर्गको पार्टी होइन यो। त्यसैले नेपाल मजदुर किसान पार्टीको उद्देश्य भनेको नै आदर्श समाज स्थापना गर्ने उद्देश्य हो। आदर्श समाजको अर्थ सबै नागरिकहरू सभ्य र सुसंस्कृत रूपमा प्रस्तुत हुनु हो। सबैको भावना मैले इमान्दारीपूर्वक देश र जनताको निस्वार्थ भावनाले सेवा गर्नुपर्छ भन्ने भावनाबाट ओतप्रोत भएको समाज नै हामीले निर्माण गर्न चाहेको। न त्यो समाजमा भ्रष्टाचार हुन्छ, न त्यो समाजमा पक्षपात हुन्छ, न त्यो समाजमा विभेद हुन्छ, न त्यो समाजमा छुवाछुत हुन्छ, न त्यो समाजमा नातावाद र कृपावाद चल्छ, न त्यो समाजमा शोषण हुन्छ। त्यो समाज हामीले स्थापना गर्न चाहेको निमित्त नेपाल मजदुर किसान पार्टीको स्थापना भएको। आज यो पुँजीवादी समाजमा नातावाद, कृपावाद, पक्षपात, गरिबी, भ्रष्टाचार, जातीय छुवाछुत, वर्गीय विभेद लगायतका थुप्रै जुन विकृति र विसङ्गति भएका छन्, यो पुँजीवादी समाज हो। यो समाजका विरुद्धमा हामीले समाजवादी समाज स्थापना गर्न चाहेको। हामीले वैज्ञानिक समाजवादको निमित्त हामीले राजनीति गरिरहेका छौँ। वैज्ञानिक समाजवादमा योग्यता अनुसार काम र काम अनुसारको ज्यालाको बन्दोबस्त हुन्छ। 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आरामको व्यवस्था हुन्छ। त्यो व्यवस्थामा आर्थिक असमानता हुने गर्दैन, आर्थिक समानता हुन्छ। त्यहाँ धनी र गरिब हुने गर्दैन। त्यहाँ मेरो नाताको मान्छे, मेरो दलको मान्छे, मेरो भेगको मान्छे, मेरो जातको मान्छे भन्ने कुरा अन्त्य हुन्छ। त्यो समाज भनेको नै सभ्य र सुसंस्कृत समाज हो। त्यो समाज नै आदर्श समाज हो। आज जसरी पनि निर्वाचन जित्नुपर्छ भन्ने भाष्यले त्यहाँ जातको गन्ध आउँछ, त्यहाँ भेगको गन्ध आउँछ, त्यहाँ नातावाद र कृपावादको गन्ध आउँछ, त्यहाँ जातीय सबै कुराको गन्ध आउँछ। त्यो समाज पुँजीवादी समाज हो। हामी त्यो समाजको विकृतिलाई, त्यो समाजको विसङ्गतिलाई अन्त्य गर्न चाहने पार्टी हो। समाजवादी व्यवस्थामा योग्यता अनुसार काम र काम अनुसारको ज्यालाको बन्दोबस्त हुन्छ। शिक्षा र स्वास्थ्य निःशुल्क हुन्छ। उत्पादनका साधनहरू राष्ट्रियकरण हुन्छ। व्यक्तित्व विकास र समान अवसरको व्यवस्था हुन्छ र जघन्य अपराध गर्नेहरूलाई मृत्यु दण्ड दिने सजायको बन्दोबस्त हुन्छ। भ्रष्टाचारीको भलाई कडाभन्दा कडा कारवाही हुने बन्दोबस्त हुन्छ र नेपाली नागरिकले विदेशमा सम्पत्ति राख्न नपाउने, सम्पत्तिको सीमाङ्कन पाउने बन्दोबस्त नै समाजवादी बन्दोबस्त भएको हुनाले हामी त्यो समाज स्थापना गर्नको निमित्त हामी लागिरहेका छौँ। आज लाखौँ नेपाली युवाहरू रोजगारी बेरोजगारीको कारण विदेश हुन बाध्य छन्। यदि स्वदेशमै योग्यता अनुसार काम र काम अनुसारको ज्यालाको बन्दोबस्त राज्यले बन्दोबस्त गरिदिएको भए आज त्यो अन्त्य हुने थियो। आज विदेशी ऋण 28 खरब विदेशी ऋण बोकाएर विकासको नाममा भ्रष्टाचार गर्ने दलहरूलाई हामीले खबरदारी गर्नुपर्छ। आज विकासको नाममा जुन 28 खरब विदेशी नेपालीको टाउकोमा ऋण डोबाइयो, त्यो विकासको अर्थ छैन। र आज व्यापार घाटा वर्षेनी 15-16 खरब व्यापार घाटा छ। निर्यात आयात मात्र छ, निर्यात छैन, त्यो नै व्यापार घाटा हो। कुनै बेलामा नेपाल आत्मनिर्भर थियो, तर आज नेपाल परनिर्भर छ। दाल, चामल, तेल, फलफुल सबै भारतबाट आयात गर्नुपर्छ। आज नेपालको भूमिलाई, नेपालको जग्गालाई बाँझो राखेर नेपाललाई परनिर्भर बनाउने शासक पुँजीवादी पार्टीहरू अझ हामीले विकास गर्यौं भनेर जनतामाझ अफवाह फैलाउँदैछन्। भ्रष्टाचारका चाङका चाङ छन्, काण्डै काण्डका चाङका चाङ छन्। आफ्नो र आफ्नो परिवारको हितका निमित्त गरिने राजनीति पुँजीवादी राजनीति हो। त्यो राजनीतिले व्यापक जनता र देशको हित हुने गर्दैन। आफ्नो र आफ्नो परिवारलाई धनी बनाउने, देश र जनतालाई गरिबीको खाडोमा धकेल्ने, देशलाई खोक्रो बनाउने, जनतालाई खोक्रो बनाउने राजनीति नै पुँजीवादी राजनीति हो। आज संसदमा दुईटा पार्टी छन्, पुँजीवादी पार्टी र समाजवादी पार्टी। समाजवादी पार्टीको कित्तामा नेपाल मजदुर किसान पार्टी छ र पुँजीवादी कित्तामा सबै पुँजीवादी शासकहरू जो जो सत्तामा गए तिनीहरू पुँजीवादी पार्टी हुन्। पुँजीवादी पार्टीहरू निजीकरण गर्छन्, उत्पादनका साधनलाई निजीकरण गर्छन्, त्यहाँ चरम शोषण हुन्छ। कामदार जनताको, मजदुर वर्गको श्रम शोषण गरेर नाफाको निमित्त देशलाई नै लुट्छन् तिनीहरू। पुँजीवादी राजनीति भनेको नाफाको निमित्त गरिने व्यवसाय हो। यो नाफाको निमित्त जुनसुकै पनि मूल्य चुकाउन, त्यो मूल्य चुकाउँदै हो, जनताको हितमा, देशको हितमा होइन। त्यसैले नेपाल मजदुर किसान पार्टीको उद्देश्य छ त, स्वार्थ छ त, तमाम शोषित पीडित जनताको स्वार्थको राजनीति गर्छ, यहाँ व्यक्तिगत स्वार्थको राजनीति छैन। त्यसैले आज दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाल मजदुर किसान पार्टीको स्थापना दिवस यस आधारमा भएको हो। नेपालको कम्युनिस्ट आन्दोलनमा देखा परेका खोटा विचारहरूको खण्डन, सोभियत सङ्घ सामाजिक साम्राज्यवादको जुन पतन भयो त्यसैको आधारमा नेपाल मजदुर किसान पार्टीको स्थापना 2031 साल माघ 10 गते भएको थियो। नेपालको कम्युनिस्ट आन्दोलन संशोधनवादमा पतन भएको छ। संशोधनवादको अर्थ चुनावबाट समाजवादी व्यवस्था आउँछ भन्ने धारणा त्यो खोटो विचार हो। यदि चुनावबाट कामदार वर्गको हुकुमी व्यवस्था आउने भएको भए नेकपा एमाले र नेकपा माओवादीले धेरै पटक सत्ताको नेतृत्व गरे। तिनीहरूले भ्रष्टाचारको अन्त्य गर्न चाहेनन्, संविधानमा शिक्षा र निःशुल्क र स्वास्थ्य उपचार निःशुल्कको व्यवस्था गर्न चाहेनन्, उत्पादनका साधनहरूलाई राष्ट्रियकरण गर्न चाहेनन्, व्यक्तित्व विकासमा समान अवसरको व्यवस्था गर्न चाहेनन्। किनभने तिनीहरू कम्युनिस्ट होइनन्, तिनीहरू पुँजीवादी पार्टी हुन्। पुँजीवादी कम्युनिस्टहरू पुँजीवादी पार्टीहरूसँग घाँटी जोड्दैनन्, सत्ताको निमित्त पुँजीवादीहरूसँग घाँटी जोड्ने गर्दैनन्। आफूलाई कम्युनिस्ट भनेर दावी गर्ने कम्युनिस्ट पार्टीहरूले पुँजीवादीहरूसँग घाँटी जोडेर सत्ताको निमित्त लम्पसार हुने, पुँजीवादी सामु आत्मसमर्पण गर्ने, कामदार जनतालाई धोका दिने, कामदार जनतामाथि शोषण गर्ने ती पार्टीहरू कम्युनिस्ट हुने गर्दैनन्, ती पार्टीहरू पुँजीवादी हुने गर्छन्। आज देशको अवस्था हामीले देख्दैछौँ। भाद्र 23 गते 24 गतेको देशको जुनमा जेनजी नयाँ पुस्ताको आन्दोलन भयो। हामी जेनजी भन्दैनौँ, नयाँ पुस्ताको आन्दोलन भयो। नयाँ पुस्ताको आक्रोश देशमा भएको व्यापक भ्रष्टाचारको असन्तुष्टि थियो, त्यो छताछुल्लो भयो। आफूलाई दुई तिहाईको दम्मको कुरा गर्नेहरूलाई भित्तामा पुर्याइदिए जेनजी आन्दोलनको नाममा, भागा भाग भयो। हामीलाई याद छ 10 वर्ष जनयुद्धमा भ्रष्टाचारीहरू, विभेदकारीहरू, अत्याचारीहरू, जनतालाई धोका दिनेहरू, दुःख दिनेहरू भागा भाग भएका थिए। त्यो फेरि भाद्र 23 24 गते यी शासक पुँजीवादी पार्टीहरूले देश र जनताको सुरक्षा दिनुपर्नेमा, देशको सार्वभौमिकता रक्षा गर्नुपर्नेमा, जनधनको क्षतिको सुरक्षा गर्नुपर्नेमा यी आफै भागा भाग भए। हामीलाई विश्वास छैन यिनीहरूबाट देश र जनताको सार्वभौमिकताको रक्षा हुन्छ, देशको अखण्डताको रक्षा हुन्छ भन्ने कुरा हामीलाई विश्वास छैन। यिनीहरूलाई आफ्नै सुरक्षा छैन, कसरी देश र जनताको सुरक्षा गर्लान्? त्यसैले यिनीहरूले जतिसुकै डम्फु बजाए पनि अब कामदार जनताले समयमै सचेत हुन जरुरी छ। अब नेपाल मजदुर किसान पार्टीले हिजोदेखि उठाउँदै आएका जनताका हितका कुरालाई हामी सचेत नागरिकहरूले अब सोच्न जरुरी छ। साँच्चै यो देशमा स्वदेशमै हामीले भनेअनुसारको बन्दोबस्त कायम गर्ने हो भने अबको विकल्प नेपाल मजदुर किसान पार्टी नै हो। हामीले गल्ती नगरौँ। सुनलाई 100 चोटि तौलिन्छ, मानिसलाई एकैचोटि तौलिन्छ। कति वर्ष तौलिनुहुन्छ उहाँहरूलाई? आज 35 वर्ष भयो देशमा प्रजातन्त्र आएको। अब हामी धेरै नतौल्यौँ, अब एकैपटक तौल्यौँ। त्यसैले आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी यसै मञ्चबाट अपिल गर्न चाहन्छौँ, विनम्र अनुरोध गर्न चाहन्छौँ, जस्तो फल रोपे हामी त्यस्तै फल काट्नुपर्छ।
कृष्ण रोपेर तुलसी उम्रिँदैन। प्यास लाग्यो भन्दैमा विष पिउनु बुद्धिमानी हुने छैन। यो मेरो नाताको मान्छे हो, यो मेरो भेगको मान्छे हो, यो मेरो जातको मान्छे हो भनेर भन्दै गर्दा हामीले त्यसरी मतदान गऱ्यौँ भने त्यो देशको लागि घात हुनेछ, त्यो सबैभन्दा ठुलो अपराध हुनेछ। हामीले गल्ती गर्नु हुँदैन, हामीले देश जनताप्रति बेमानी गर्नु हुँदैन, विश्वासघात गर्नु हुँदैन। त्यो इमान्दारिता, त्यो नैतिकता हामी जनतामाझ हुनुपर्छ। हामी जहिले पनि नेताहरूलाई गाली गर्छौँ तर आफूलाई गाली गर्दैनौँ। आफ्ना गल्ती हामी हेर्दैनौँ। हामीले हिजो आफ्नो जागिर व्यक्तिगत स्वार्थको निमित्त तिमीका गल्ली गल्ली चाहेनौँ हामीले। त्यो हाम्रो दोष, हाम्रो कमजोरी हो कि होइन? हामी कर्तव्यनिष्ठ भयौँ कि भएनौँ? हामीमा त्यो नागरिक भावना छ कि छैन? हामीसँग इमान्दारीपूर्वक देश र जनताको सेवा गर्ने र हामी कर्तव्यनिष्ठ हुने, हामी कर्तव्य परायण हुने त्यो चरित्र हामीसँग छ कि छैन? हामीले अरूलाई गाली गर्नुभन्दा पहिला पहिला हामीले आफ्नो अनुहार हेर्नुपर्छ। हामी कति इमान्दार छौँ, हामीलाई कति देश जनताको प्रति माया छ, कति हामीलाई नेपाली झन्डाप्रति हामी वफादार छौँ। आज बाहिर नेपालको झन्डा देखाएर आज नेपालमा सबैभन्दा बढ्ता बिक्ने भनेको नेपालको झन्डा र कम्युनिस्ट पार्टीको झन्डा यसको दुरुपयोग भइरहेको छ। नेपालको झन्डा पनि दुरुपयोग भइरहेको छ भने नेपालको कम्युनिस्ट पार्टीको झन्डा पनि दुरुपयोग भइरहेको छ। नेपालको झन्डाको नाममा आज देश जलाइँदैछ। आज देश जलाउने पर्ने परिस्थिति कसले जन्मायो? सरकारमा गएका पुँजीवादी दलहरूकै कारणले देश जलेको। जलाउने को हुन् त्यो पनि हामीले बुझ्नु जरुरी छ नि। हामीले कसैको समर्थन गर्दा, कसैको विरोध गर्दा जानेरै बुझेर समर्थन गर्नुपर्छ। आँखा चिम्लेरै समर्थन गर्ने, आँखा चिम्लेरै विरोध गर्नु त्यो अन्धभक्ति हो। हामी कसैको अन्धभक्त हुनु हुँदैन, कसैको दास हुनु हुँदैन। हामी त्यसैले समर्थन गर्नु छ भने बुझेरै समर्थन गर्नु, विरोध गर्नु छ भने बुझेरै विरोध गर्छौँ। हामी बुझेरै समर्थन गर्छौँ, हामी बुझेरै विरोध गर्छौँ। समाजवाद नै नेपालको तमाम शोषित पीडित जनताको मुक्तिको व्यवस्था हो भन्ने कुरा हामीले बुझेरै भनेका छौँ। पुँजीवादी व्यवस्था पुँजीपति वर्गकै हितमा हुन्छ, त्यो व्यवस्था कामदार जनताको हितमा हुँदैन भनेर हामी बुझेरै विरोध गरेका छौँ। भ्रष्टाचार अपराध हो, त्यो देशद्रोही हो, त्यसले देश र जनतालाई खोक्रो बनाउँछ। यदि त्यो खोक्रो नहुने भए, भ्रष्टाचारी देशद्रोही नभएको भए, अपराधी नभएको भए आज देश 28 खरबमा ऋणमा डुब्ने थिएन। हामी कहिले सचेतन हुने? अब हामी हरेक वर्ष विचार गरौँ अरे, यो साल यसलाई हामी विचार गरौँ, कहिलेसम्म हामी विचार गर्ने? 48 सालमा हामी कङ्ग्रेसलाई विचार गऱ्यौँ, 51मा एमालेलाई विचार गऱ्यौँ, 64मा माओवादीलाई विचार गऱ्यौँ, अहिले राजसभालाई विचार गर्दैछौँ भने पुस्तौँ बित्यो, कहिले हामी सचेत हुन्छौँ र सही र गलत कहिले छुट्याउँछौँ हामी? हामी सचेत र बुद्धिजीवी कहिले हुन्छौँ? नेपाल वैदेशिक पार्टी समाजलाई बुद्धिजीवी गर्दैछ। समाजलाई बुद्धिजीवी गर्नु भनेको हरेक टोल टोलमा पुस्तकालयको बन्दोबस्त गर्नु हो। आज पुँजीवादी व्यवस्थाले हरेक टोल टोलमा जहाँ रक्सी जुवा तास खोल्दैछ, आज त्यो समाजलाई भ्रष्टीकरण गर्ने हो। कसैलाई देश जनताको चिन्ता छैन, हामीलाई मात्र चिन्ता छ भने हाम्रो मात्र देश हो यो? नेपाल मधेसी पार्टीको मात्र देश हो? नेपाल मधेसी मात्रै देशको सार्वभौमता चाहिएको छ, देशको अखण्डता चाहिएको छ, नेपालको झन्डा फहराउने नेमोकेबालाई मात्र चाहिएको हो? स्वाधीनता नेमोकेबालाई मात्र चाहिएको हो? स्वाभिमानता नेमोकेबालाई मात्र चाहिएको हो? देशको अहिले अर्थतन्त्र परनिर्भर छ, भारतमुखी छ, विदेशमुखी छ। हामी आफ्नो खुट्टामा उभिने आधार कहिले तयार गर्ने? 2072 सालमा संविधान बन्दै गर्दा भारतको हितमा संविधान नबन्दा भारतले आर्थिक नाकाबन्दी घोषणा गर्यो। संसदमा सबभन्दा बढ्ता कडा सङ्घर्ष गर्ने नेमोकिपा नै हो। त्यति बेला भारतीय राजदूत रे थिए। संसदमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अन्तर्राष्ट्रिय जगतमा भारतले आफै नाकाबन्दी लगाएको होइन, सुरक्षा अवलम्बन गरेको भनेर भन्यो। तब संसदमा नेमोकिपाले भारतीय राजदूत रेलाई फिर्ता पठाऊ, भारतीय विस्तारवाद मुर्दाबाद, आर्थिक नाकाबन्दी बन्द गर भनेर नारा लगा। विश्वमा नेमोकिपाले त्यो प्रचार गर्यो र पछि वास्तवमै भारतले नेपालमा आर्थिक नाकाबन्दी गरेको रहेछ भन्ने बुझ्दा पछि भारतको बदनाम भयो, भारतको अनुहार छतारसुल्ला भयो। संसदमा भ्रष्टाचारीलाई मृत्युदण्डको सजाय दिनुपर्छ भनेर बारम्बार संसदमा नेमोकिपा सांसद प्रेम सुवालले बोल्नुभयो, खै त्यसको सुनवाई भएको? त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, संसद जनताको सेवा गर्ने थलो, पैसा कमाउने थलो होइन।
आफ्ना नाता गोतालाई पदमा लैजाने व्यापार गर्ने थलो होइन संसद। इमान्दारीपूर्वक देश र जनताको सेवा गर्ने थलो हो। अहिलेको प्रतिनिधि सभाको चुनाव भनेको ऐन कानुन बनाउने चुनाव हो, यो विकास निर्माण गर्ने चुनाव होइन। संसदमा गएर देश र जनताको हितमा ऐन कानुन बनाउनु पर्छ हामीले। त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले आज सोभियत सङ्घ विश्वको सबैभन्दा गरिब देश थियो। जब सोभियत सङ्घमा समाजवादी व्यवस्था स्थापना भयो तब 35-40 वर्षभित्रै त्यो संसारको पहिलो अर्थतन्त्र देश बन्यो र समाजवाद नआएसम्म यो देश आत्मनिर्भर बन्ने छैन, यो देशको हित हुने छैन भन्ने कुरा अवगत गराउँदै सम्पूर्ण न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा पुनः यहाँहरू बिचमा पुनः अपिल गर्न चाहन्छौँ, देशको सार्वभौमिकता बचाउने हाम्रो पहिलो अहिले जिम्मेवारी थपिएको छ। देश रहने हो कि रहने होइन भन्ने कुरा हामी त्यो स्थितिमा पुगेका छौँ अहिले। त्यो आधारमा यहाँहरूले बडा संवेदनशील भएर, बडा गम्भीर भएर, बडा सुझबुझका साथ अध्ययन छलफल बहस चलाएर यहाँहरूको निर्णय सही ठाउँमा पुगोस् भन्ने हामी अपेक्षा गर्न चाहन्छौँ, हामी अपिल गर्न चाहन्छौँ। यही अपिल गर्न यहाँहरू बिचमा हामी उपस्थित भएका हौँ। यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो कुरालाई जुन सुनिदिनु भयो, ध्यानपूर्वक सुनिदिनु भयो, यहाँलाई पनि देशको चिन्ता छ। त्यसैले म पुनः विनम्र अनुरोध गर्दै मेरो भनाइलाई अन्त्य।